Hello you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog. So आज खासै बिहानदेखि हिँडे हिँडेछ होइन, भ्लग चाहिँ खासै बनाउनु पाएको थिएन, गर्मीले औडा भएर है। एक ठाउँमा बस्या बस्यो त्यो बस्या बस्या भएर चाहिँ अनि मैले भिडियो चाहिँ के बनाउनु एकैतिर जस्तो लागेको थियो होइन। सो ओहो कस्तो राम्रो प्रपर्टी यार है, चट्ट यस्तो प्रपर्टी भए पनि मजा आउँछ। सो कामै कामले गर्दाखेरि चाहिँ मैले भिडियो चाहिँ भ्लग चाहिँ बनाउनु पाएको छैन, घुम्न पनि जानु पाएको छैन होइन, फिक्स नै भएको छैन कि के गर्ने कसो गर्ने भन्ने कुरो फिक्स भएको छैन। यहाँको बिल्डिङ हेऱ्यो बस्यो, त्यति नै भइरहेछ अहिले त। शीतला बस्नु पर्यो यार, 11:30 भइसक्यो, खाना चाहिँ लोत खाइसक्यो है, पेट टन्न भइसक्यो। अब के गर्ने के गर्ने, काम सकोस् अनि त्यसपछि कतै जाउँला भनेर बसेको, काम सकेको छैन होइन। बिहानदेखि दौड दौड दौडधुप दौडधुप भइरहेछ। सो बिल्डिङ हेऱ्यो बस्यो, यत्रो यस्तो छ बिल्डिङ, कत्रो कत्रो बिल्डिङ। ए हेर्ने बस्ने, टुकटुक चढ्ने, यता गर्ने उता गर्ने भइरहेछ। खासै इन्ट्रेस्टिङ केही भइरहेको छैन अहिले, किन भन्दाखेरि कहीँ जानै भएको छैन नि त। सो कतै गइएछ भने फेरि ब्याक भइहाल्छु। टिल then stay tuned है त गाइज। मान्छेहरू चाहिँ खतरा सौकिन छ यार यहाँ, गाडीहरू होइन, बसहरू पनि पुरै त्यो के भन्छ झिलिमिली के, पुरै पुरै बार जस्तो टाइपको के, कस्तो फेरि त्यस्तो नराम्रो होइन कि, बाहिरको ग्राफिक्स चाहिँ यस्तो खतरा, अनि साइलेन्सर पनि कस्तो बवाल राख्ने कि, पुरै ऊ आवाज आएर चाहिँ क्या सुनेको छ कि छैन होइन, आवाज आएर यहाँसम्म। सो अनि अटो यो टुकटुकहरूमा पनि होइन एलो व्हिल हाल्ने कि, नत्र नर्मल खालको यस्तो खालको हुन्छ नि त, यस्तो खालको। यहाँ चाहिँ एउटा अटो छ है, ऊ यहाँ पछाडि चाहिँ रहेछ यार, पछाडि चाहिँ एलो व्हिल चाहिँ हाल्दो रहेछ, अगाडि चाहिँ ए मेनली पछाडि हाल्दो रहेछ है यिनीहरूले, अगाडि चाहिँ हुँदैन रहेछ, पछाडि चाहिँ राम्रो देखाउनुको लागि हाल्दो रहेछ कि। अनि उबरमा नि रातो त्यो टुकटुक आउँदाखेरि जुन कलर हो त्यही कलर आउने जस्तो लाग्यो कि मलाई। अहिलेसम्म त रातो रातो मात्र चढेको छ हामी होइन, कुनै पनि निलोमा चढ्यो कि यार याद भएन, कालोमा चाहिँ चढ्यो क्या अरे, कालो पनि पुरै म्याट ब्ल्याक के, यस्तो खतरा बनाएको कि पुरै छोडिदिउँ। बहुत गर्मी छ रे गर्मी। ल यहाँको बिच एरिया चाहिँ यस्तो छ है, टोप पनि रहेछ, टोप चङ्गा उडिरहेको चङ्गा। हैट, यस्तो गर्मी छ यार, कसरी घुम्ने, पसिनै पसिना भइसक्यो। डढेर आउने भयो नेपाल, म डढेर नेपाल पुग्छु केटा हो, मलाई मेरै बाबु आमाले चिन्दैनन् क्या हो त। सो यहाँ चाहिँ खासै के रहन्छ, यो बिचको ऊ रहेछ होइन, त्यो एक्साइटिङै नलाग्ने यार, के भयो जिन्दगी, एक्साइटमेन्ट नै छैन जिन्दगीमा, के गर्ने होला। ल साथीहरू बल्ल फ्री भइयो कामबाट, अब जाँदैछौँ हामी बिचतिर।
होइन होला के हो?
ल साथीहरू बल्ल काम सकियो, अब जानुपर्छ बिचतिर। पुरै प्यान्ट स्यान्ट लाएर, च्यात्या प्यान्ट है केटा हो, च्यात्या प्यान्ट, वाङ भरे प्यान्ट लाएर जाँदैछु। अघि पनि बिचमै गएर आएको जान्छ है, अहिले चाहिँ अलिकति यसो बस्न मिल्ने ठाउँ हेर्नु पऱ्यो, रेस्टुरेन्ट सेस्टुरेन्ट भएको। यतापट्टि चाहिँ यस्तो रहेछ, के हो यो, पोखरी छ, पोखरी यतातिर नि।
कोलम्बो सिटी सेन्टर अस्ति हामी गएको, अस्ति तपाईँहरूलाई लिएर गएको मैले यहीँ हो, कोलम्बो सिटी सेन्टर। यहाँ चाहिँ पुरै मेटल डिटेक्टरबाट पुरै चेक हुन्छ। अब लगभग कति भन्दाखेरि आधी घन्टा पुग्छौँ, 11 किलोमिटर, 11 किलोमिटर छ, आधी घन्टा पुग्ने छाँटकाट छ होइन। 31 मिनट देखाइरहेको छ म्यापमा चाहिँ। हाम्रो सरले यहाँ ड्राइभिङ गर्दै हुनुहुन्छ। टोयोटा, कस्तो राम्रो राम्रो गाडी छ अरे यहाँ त। कस्तो बवाल गाडी आउँदैछ यार यो लेक्ससको। ए nice, rose gold colour. ए बिच साइड चाहिँ यस्तो छ है गाइस। ओइ ओइ ओइ, यो चाहिँ अलि इन्ट्रेस्टिङ रहेछ। दामी छ यार, दामी ठाउँ त। यो चाहिँ अलि दामी लाग्यो, पुरै माछा गनाएर। कस्तो खालको माटो के हो यो बालुवा है, ब्राउन ब्राउन छ त यार। ल समुद्र पनि हेरियो केटा हो होइन, समुद्रको बालुवा यहाँ गोबरमा छिरेछ यार। भिजिसक्यो, पुरै प्यान्ट भिजिसकेको छ। मजा चाहिँ मजै छ, जस शीतल शीतल भएर मजा भयो, नत्र त गाह्रै हुन्थ्यो। दामी भाइब्स। टक्क रेस्टुरेन्ट बस्नु पऱ्यो चिल मोडमा। आइज आइज पानी, आइज पानी।